दुईटा छन् यहाँ चाहिँ, एउटा उता छ भने यहाँनिर एउटा छ। अझ चाहिँ हामी राप्ती शान्ति उद्यान पार्कमा रहेका छौँ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर देखिँदैछ। हामी जाँदैछौँ भित्र है, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल गाइज, यहाँनिर चाहिँ अजिङ्गर छ क्या एउटा एकदम ठुलो। ल यहाँनिर चाहिँ अस्ट्रिच यत्रो ठुलो छ। ओहो हो हो, ल यति ठुलो छ। खुट्टा कत्रा हुन् गाइज।
एक महीने खबर ये चिरी हुई हमार दिबो चाहिए एक ठोन्डा 1 किलो। ये वहाँ की बात है।
दुईटा छन् यहाँ चाहिँ, एउटा उता छ भने यहाँनिर एउटा छ। यति ठुलो छ कि। ल गाइज, यहाँ चाहिँ एउटा दुम्सी छ उता तल, उता भित्र छ है दुम्सी, ऊ तल बसेको छ। यतातिर बाँदर छन् फेरि। ल यहाँनिर चाहिँ बाँदर। ल यहाँनिर चाहिँ उल्लु छ है, उता भित्र छन् दुईटा। ल यहाँनिर चाहिँ रतुवा छ है, ऊ तल छन् गाई चाहिँ। ल यहाँ चाहिँ पानी पिउनको लागि यहाँ डरम राखिएको छ, धारोहरू। गाइज चितल हेर्न आउनुभएको रहेछ।
के चितललाई हाँ?
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
हामी डबकपुर नदी पारी।
हजुर। ए हजुर। ए राते पनि छ ऊ त्यहाँनिर।
अरे
चितल उताबाट छन्। यतातिर चाहिँ यस्तो जङ्गल छ है, यता पार्क बनाएर जनावरहरू राखिएको छ, राते। एकदम ठुलो जङ्गल छ यता चाहिँ। हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ। बोइले चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ। एकदम रमाइलो छ राप्ती शान्ति उद्यान पार्क है। यहाँ चाहिँ एकदम राम्रो छ के, फुलहरू बगैँचा, फुलको बगैँचा धेरै राम्रो छ। त्यो एकदम आनन्दको फिल हुन्छ। अब गर्मीयाममा चिसो हावा खाने जङ्गलको साइड छ अनि जङ्गली जनावरहरू पनि छन्। ल गाइज, यहाँनिर चाहिँ यस्तो राम्रो छ है, देख्न सक्नुहुन्छ एकदम राम्रो बनाएर रहेछ क्या पहाडहरू है। ल गाइज, के दामी छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोखरी बनाएको छ भने त्यो माथि हिउँ परेको अनि त्यहाँ पहाडहरू बनाएको छ अनि त्यहाँबाट झरना बगेर यहाँ आउने बनाएको छ। एकदम सुन्दर छ है। यहाँ चाहिँ पुलहरू बनाएको छ, यहाँ पनि गएर यस्तो फोटाहरू खिच्नलाई यस्तो दामी छ। माथि चाहिँ पहाड छ है, हिउँ परेको पनि जस्तो सेतो बनाएको छ। त्यहाँदेखि पानी झरेर चाहिँ योमा तालमा जम्मा हुन्छ है। डुङ्गाहरू पनि छन् है, माछा पनि छन् कि यहाँ चाहिँ। ल गाइस, हामी चाहिँ हिँड्दैछौँ। ल बहिनीहरू, ल बहिनीहरू, अब चाहिँ हामी घरतिर जाँदैछौँ है।
हाई।
यो गाइस एकदम रमाइलो छ। ल गाइस, यस्तो मूर्ति छ है, त्यहाँदेखि पानी आउँछ। ल गाइस है, यहाँ चाहिँ अर्को ठाउँ फेरि यस्तो छ है, माथिबाट छरो बगेर बाघहरू, डाँफे अनि नेपालको राष्ट्रिय झन्डा अनि जनावरहरू राखिएको छ भने पानी चाहिँ बगेर यसमा जम्मा हुन्छ। एकदम दामी देखिँदैछ। ल गणेशपुर सामुदायिक वन राप्ती शान्ति उद्यान पार्कमा छौँ अहिले चाहिँ। ल हाम्रो फुपूहरू यता फोटो खिच्दै हुनुहुन्छ। ल बहिनी देख्न सक्नुहुन्छ यता पछाडि चाहिँ एकदम ठुलो गौतम बुद्धको मूर्ति छ। अहिले चाहिँ हामी गणेशपुर पार्कमा छौँ, राप्ती शान्ति उद्यान पार्क।
अब हामी घर फर्किँदैछौँ।
ल गाइस, त्यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी घरतिर फर्कँदैछौँ गाइस। त्यो देख्न सक्नुहुन्छ मूर्ति, ल यस्तो दामी छ। ल गाइस, म चाहिँ अब घरतिर जाँदैछु। त्यो हो साथीहरू, फेरि पनि अर्को न्यू एपिसोडमा भेट्नेछौँ। Thanks for watching, bye bye.